दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। गरे के हुँदैन भन्ने उदाहरण दिँदै गृहमन्त्री काम गर्ने तरिकाले 3 करोड नेपाली खुसी। ओली प्रचण्ड देउवा सहितका यी नेताहरूको पासपोर्ट नै रद्द गर्ने तयारी। नागरिक उड्डयन मन्त्रालयको लागि यी चारजना मध्ये एकजनालाई बनाउने तयारी। फिजिक्स पढाएर बसेकी मेरी श्रीमतीले के अपराध गरेकी थिइन् र झलनाथ खनालको भनाई। एमाले नेता सोध्छन्, राजनीतिक दलमा आबद्ध हुनु नै अपराध हो त? फिजिक्स पढाएर बसेकी श्रीमतीलाई आगो लगाउन किन खोजियो? एमाले नेताले किन गरे त यस्तो कुरा? चुनावको तयारीमा भटाभट लाग्न तल्ला समितिलाई माओवादी केन्द्रको निर्देशन। अमेरिकामा टिकटक संकट टर्यो, मन्त्री घिसिङद्वारा जलेका सवारी साधन व्यवस्थापन गर्न निर्देशन। अन्तत पार्टी खोल्दै बालेन शाह युवाहरू उत्साहित। पर्यटन मन्त्रालयका लागि विजय लामासहित यी चार व्यक्तिको नाम चर्चामा। सभापति छोडेर अझै तयार छैनन् देउवा। एसिया कपबाट बाहिरिने बारे निर्णय गर्दै पाकिस्तान के हो त विवाद? देउवामाथि 23 वर्ष अघिको त्यो आक्रमण। सिंहदरबार पुनर्निर्माणका लागि 1 लाख रुपियाँ दिने सेयर लगानीकर्ता अम्बगाईको घोषणा। राष्ट्रिय अभियान सुरु गर्न अपिल। खरानीबाट उठेर कामलाई व्यवस्थित गर्दै हेटौडा चुनावी तयारीमा लाग्न माओवादी केन्द्रको आदेश। तत्कालीन सत्ताधारी दलहरूको दम्भका कारणले अहिलेको परिस्थिति आएको हो, माधव कुमार नेपालको भनाई। बागमती प्रदेशका सभामुख पाठकले दिए एकाएक राजीनामा। बागमती सभामुखले दिए राजीनामा, राष्ट्रद्रोहीको बेला पदमा बस्न अनुचित लागेको भनाई। ऊर्जाको बागडोर अब दुई काबिल इन्जिनियरको हातमा, मिलेर गर्न सक्छन् त कायापलट। माइती घरमा आधा झण्डा झुकाइएको नेपाली राष्ट्रिय झण्डा। कुमार घिसिङको पहिलो निर्णयले नै भूकम्प, बक्यौदा रकम पहिलो शर्त। प्रधानमन्त्री बन्न आएका हर्कले मन्त्री पद समेत नपाएपछि रोइकराई गरिरहेका छन्। अझै ल्याउन सकेनन् धरानको बजेट। यसरी सफल हुन सकेन राजा फर्काउने राजावादीको योजना। दर्शकबिन, अब भने पुरा समाचार। भदौ 24 गते म र मेरो म्याडम र छोरासहित सिंहको परिवार डल्लु स्थित घरमै थियौँ। हामी के कुरोमा ढुक्क थियौँ भने यो देशमा विभिन्न पदमा बसेर काम गर्दा पनि हामीले कुनै बेथिति गरेका थिएनौँ, गलत काम गरेका थिएनौँ, एक पैसा कसैको तलमाथि गरेका थिएनौँ, एक पैसा कसैको खाएको पनि थिएनौँ, कुनै भ्रष्टाचार पनि गरेको थिएनौँ। त्यसैले डर मान्नुपर्ने अवस्था छैन। मेरो प्रधानमन्त्रीको कार्यकाल एउटा राम्रो कार्यकाल मान्छु म, किनभने त्यति बेलाका सम्पूर्ण कर्मचारीदेखि सबैको काम गर्ने क्रममा राम्रो सहयोग गरेका थिए। कामको क्रममा कसैले गुनासो पनि गरेको देखिएन। यो कालखण्डमा मैले कुनै गलत काम भयो भनेर भनेको पनि मैले देखेको पनि सुनेको छैन। त्यो भन्दा अगाडि म मन्त्री पदमा पनि बसेर काम गर्न गरेँ। त्यसबाहेक मेरी म्याडम रविलक्ष्मी चित्रकार भनेको त निरन्तर चक र डस्टर बोकेर घोटेर 70 वर्ष पुगेको मान्छे हो। उनी यिनै जेनजी भन्नेहरूलाई जन्माउने मान्छे पनि हो। निरन्तर शिक्षा पेसामा लागेको, त्यसमाथि पनि विज्ञान फिजिक्स शिक्षा पढाएर बसेकी उनी। फिजिक्स पढाएर बसेको मान्छेले के अपराध गरेको थियो? मैले के अपराध गरेको थिएँ? मेरो छोराले के अपराध गरेको थियो? आन्दोलनको क्रममा सुण्ड मुण्डहरू ल्याएर मेरो घरमा त्यो प्रकारको आगजनी गर्नुपर्ने, हामीलाई थुनेर त्यसरी हत्याको प्रयास गर्नुपर्ने, मार्ने प्रयास गर्नुपर्ने के कारण थियो? यो आश्चर्यजनक घटनाले मेरो मानसपटललाई प्रश्न उठाइरहेको छ, झलनाथ खनालले बताएका छन्। प्रश्न झन्झन बतबती बलेर आइरहेको छ। घटनापछि मेरो दिमागमा सगरमाथा भन्दा अग्लो प्रश्न उठेको छ। त्यो प्रकारको हत्या गर्ने, विवश गर्ने शिला कसले दियो? उनीहरूलाई म अत्यन्तै आश्चर्यचकित छु। जेनजी पुस्ता त हाम्रा छोराछोरी जस्ता पनि हुन्, अझ कतिपय त हाम्रा नाति नातिना पनि जस्ता छन्। उनीहरूलाई यो देशको यति ठुलो विध्वंस गर्ने शिक्षा कसले दियो? कसरी उनीहरू यस्तो प्रकारको काममा लागे? अहिलेसम्म कसैले पश्चाताप गरेको देखेको छैन। मेरो घर नै जलाउनु पर्ने गरी मैले अपराध के गरेँ? यो प्रश्न मेरो जेनजी भाइहरूलाई गर्छु। यो दिन वरिपरि झन्डै 200-250 मान्छेहरू जम्मा भए एक्कासी आएर उनीहरूले मेरो घरको आगजनी तोडफोड गरे, घरभित्रको सम्पूर्ण वस्तु जलाए, किताब जलाए। अरूभन्दा पनि मैले 8-10 दराज राष्ट्रिय अन्तर्राष्ट्रिय किताब जम्मा गरेको थिएँ, उनले बताएका छन्। त्यस्तै नेकपा एमालेका केन्द्रीय सदस्य झपटबहादुर रावलले एनजीओ तथा आइएनजीओलाई नियमन गर्न नसक्दा मुलुकमा विषम परिस्थिति सिर्जना भएको टिप्पणी गरेका छन्। आगामी कार्यकालभरका लागि 16 बुँदे सुझावपत्र सार्वजनिक गर्दै उनले एनजीओ र आइएनजीओले दिने सहयोग एकद्वार प्रणाली मार्फत खर्च गर्ने व्यवस्थापन गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। भदौ 23 र 24 गते विध्वंसकारी प्रदर्शनको क्रममा भएको मानवीय र भौतिक क्षतिप्रति दुःख व्यक्त गर्दै रावलले देशको सङ्कट टरी नसकेको उनी बताएका छन्। म प्रतिनिधि सभा सदस्य हुँदा एनजीओ र आइएनजीओलाई नियमन गरौँ भनेर पटक पटक आवाज उठाए तर सुनवाई भएन। उनले भने त्यसैको परिणाम आजको अवस्था आएको छ। अहिले नेपाली समाजलाई विभाजित गरेर आपसमा लडाउने र देशलाई गृहयुद्धतिर धकेल्ने आपराधिक मानसिकता भएका तत्त्व सक्रिय रहेको राहुलको दावी रहेको छ। अहिले सामाजिक मनोविज्ञान हेर्दा राजनीतिक दलमा आबद्ध हुनु नै अपराध हो भने जस्तो चित्रण भइरहेको छ। उनले प्रश्न उठाएका छन्, राजनीतिक दल बिनाको लोकतन्त्र परिकल्पना गर्ने कस्तो मानसिकता हो? राहुलले मुलुकलाई निकास दिन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राष्ट्रिय सभालाई पुनः समानुपातिक तथा समावेशी प्रणाली र प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित हुने संवैधानिक व्यवस्था गर्नुपर्नेमा सुझाव पनि दिएका छन्। साथै सांसद बन्नका लागि कम्तीमा स्नातक उत्तीर्ण हुनुपर्ने उनले जोड दिएका छन्। उनी भन्छन्, प्रतिनिधि सभा र प्रदेश सभाका लागि कम्तीमा स्नातक र स्थानीय जनप्रतिनिधिको लागि कम्तीमा पनि कक्षा 12 उत्तीर्ण गरेको हुनुपर्दछ उनले बताएका छन्। त्यस्तै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको तयारीमा लाग्न तल्लो समितिलाई निर्देशन दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा फागुन 21मा निर्वाचनको घोषणा गरेपछि माओवादीले चुनावी तयारीमा लाग्न निर्देशन दिएको छ। उसले चुनावमा जान औपचारिक निर्णय नगरे पनि अध्यक्ष दाहालले साथै प्रदेशका इन्चार्ज प्रदेश अध्यक्षहरूले चुनावको तयारीमा लाग्न निर्देशन दिएका छन्। चुनाव घोषणा भइसकेको अवस्थामा चुनावमा जानुको विकल्प छैन, दाहालको निर्देशन छ। अब हामी चुनावमा केन्द्रित हुन संगठन परिचालन गर्नुहोला। जेनजी आन्दोलनले ल्याएको राजनीतिक परिवर्तनलाई आत्मसात गर्दै चुनावी तयारी गर्नुपर्ने उनको भनाइ छ। बदलिँदो परिस्थितिलाई आत्मसात गरी संगठन सुदृढीकरण गर्दै काङ्ग्रेस एमाले गठबन्धन सरकारले निम्त्याएको राजनीतिक सङ्कटलाई पार लगाउन चुनाव नै विकल्प रहेको माओवादीको भनाइ रहेको छ। चुनावलाई सफल बनाएर मात्र संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सकिने भन्दै उनले चुनावी तयारीका लागि गृह कार्य सुरु गर्न आग्रह गरेका छन्। अब बस्ने पार्टी केन्द्रीय पदाधिकारी बैठकले चुनावमा जानेबारे औपचारिक निर्णय गर्नेछ। चुनाव घोषणा भइसकेको अवस्थामा तयारी थाल्ने कुरा भएको छ, सचिव देवेन्द्र पौडेलले बताएका छन्। 8 दलसँग विघटित संसद पुनर्स्थापना हुनुपर्ने माग गरे पनि माओवादीले अब चुनावमा जानुको विकल्प नरहेको औपचारिक निष्कर्ष निकालेको छ। वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले उपमहासचिव वर्षमान पुन, जनार्दन शर्मा र सचिव राम कार्कीले चुनावी सरकारलाई सघाउने बताइसकेका छन्, तर उनीहरूले चुनावमा जाने वातावरण बनाउन अन्तरिम सरकारलाई आग्रह गरेका छन्। माओवादीले मध्यपहाडी राजमार्ग अभियान भइरहेको बेलामा जेनजी विद्रोह भएपछि स्थगित गरेको छ। अध्यक्ष दाहाल सहितका नेताहरू दैनिक राजनीतिक गतिविधिमा सक्रिय भइसकेका छन्। उता जलस्रोत ऊर्जा तथा सिँचाइ भौतिक योजना तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले जेनजी प्रदर्शनको क्रममा सिंहदरबार परिसरमा जलाइएका सवारी साधनलाई अन्यत्र लगी व्यवस्थापन गर्नुपर्ने बताएका छन्। जलेका सवारी साधनका कारणले सिंहदरबार परिसर कुरूप देखिएकाले तिनीहरूको त्यहाँबाट हटाएर अन्यत्र व्यवस्थापन गर्ने उनले आज निर्देशन दिएको मन्त्री घिसिङको सचिवालयले जनाएको छ। कार्यालयलाई थोत्रो बनाएर राख्नु भएन, भित्री भागमा काम गर्दै गरौँला तर बाहिरी भागलाई कुरूप हुन दिनु भएन। यथाशक्य छिटो राम्रो बनाऊ। क्षति पुगेका सवारी साधन यत्रतत्र छरिएको सिंहदरबार परिसर कुरूप देखिएको छ। अब सकारात्मक सन्देश दिन पनि तिनीहरूलाई तत्काल हटाउने व्यवस्था गरौँ, मन्त्री घिसिङले निर्देशन दिएका छन्। उनले विनाशबाट पनि हामी उठ्यौं भन्ने सन्देश दिन सामान्य आगलागी मात्र भएका भवनलाई बाहिर भागमा रणरोहण गर्ने, मन्त्रालय तथा कार्यालय परिसरमा आगलागीबाट क्षति भएका सवारी साधन तुरन्त हटाउने र क्षतिको मूल्याङ्कन तत्काल गर्नुपर्ने काममा जुट्न निर्देशन दिएका छन्। मन्त्री घिसिङले हाम्रा संरचना हामी आफै बनाऊ अभियान मार्फत सरकार स्वदेश तथा विदेशमा रहेका नेपालीबाट सहयोग सङ्कलन गरी पुनर्निर्माण सुरु गरिने स्पष्ट गरेका छन्। सहरी विकास मन्त्रालयले मातहतका संरचनामा पुगेको क्षति यकिन गर्न कार्यदल गठन गरी काम सुरु गरिसकेको जनाएको छ। जेनजी आन्दोलनको प्रभावपछि देशमा पहिलो पटक महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। नयाँ सरकार गठनसँगै विभिन्न मन्त्रालयका लागि राजनीतिक दल बाहिरबाट योग्य र सक्षम व्यक्तिको खोजी भइरहेको छ। विभिन्न मन्त्रालयसँग सम्बन्धित ज्ञान र विज्ञता भएका समाजमा राम्रो छवि बनाएका र रुचाइएका व्यक्तिहरू मन्त्रालयमा ल्याउने गरी तयारी भइरहेको छ। यसै सिलसिलामा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेतृत्वका लागि अहिले केही व्यक्तिहरूको नाम सार्वजनिक भएको चासोको केन्द्र बनेको छ। नेपाललाई विश्वसामु चिनाउने यो मन्त्रालयमा सम्भावित उम्मेद्वारहरूको चर्चा सुरु भएको छ। फुरु गेल्जु शेर्पा लगायत क्याप्टेन विजय लामा, पुनम यादव र विनायक शाहको नाम चर्चामा आएको छ। विनायक शाह होटेल संघ नेपाल हानको अध्यक्ष, नेपाली पर्यटन उद्योगको 3 दशकभन्दा बढीको अनुभव बोकेका एक दूरदर्शी र राष्ट्रप्रेमी नेता हुन्। उनले आतिथ्य सेवा, सांस्कृतिक र पर्यटन क्षेत्रको विकासमा उल्लेखनीय योगदान पुर्याएको जनाइएको छ। धार्मिक आस्था र आधुनिक दृष्टिकोणको अद्भुत मेल बोकेकी पुनम लामो समयदेखि सांस्कृतिक र समाजसेवामा सक्रिय छिन्। आध्यात्मिक कार्यक्रम, रामकथा जस्ता सांस्कृतिक संवाददेखि पर्यटन प्रवर्धनसम्म उनको कामले नेपाली समाजमा जराजराभित्रसम्म पहुँच बनाएको छ। जयचन्द्र सूर्यको नारा लिएर 3 दशकदेखि आकाशमा नेपाललाई बोक्दै उडिरहेका पाइलट विजय लामालाई नेपाली मनमा निस्वार्थ देशप्रेमको प्रतीकको रूपमा मानिन्छ। सुरक्षित र नागरिक पारदर्शी उड्डयनको सपना उनले केवल भाषणमा मात्र होइन, आफ्नो पेशागत जीवनमै जिउँदै आएका छन्। कलाकार र सांस्कृतिक अभियन्ता मार्फतको रूपमा सक्रिय उनले नेपाली सङ्गीत र चलचित्र मार्फत देशको पहिचानलाई विश्वमा फैलाउने अभियानलाई निरन्तरता दिएका छन्। विमानको ककपिटदेखि चलचित्रको पर्दासम्म लामाको प्रत्येक कदममा पहिलो देश र भन्ने भावना झल्किन्छ। नागरिक उड्डयन सुधार र सांस्कृतिक सम्पदाको प्रवर्धनमा उनको दृष्टिकोणले उनलाई पर्यटन मन्त्रालयको उपयुक्त पात्रको रूपमा हेर्न थालिएको छ। त्यस्तै सोलुखुम्बुको चौरी खर्कको साधारण परिवारमा जन्मिएका फुरु गेलजुङ बाल्यकालदेखि हिमालसँगको गहिरो नाता गाँसे कठिन बाटो हुँदै अन्तर्राष्ट्रिय पर्वतारोहण उचाइ हासिल गर्दै उनले केवल आफ्ना सफलताहरू मात्र होइन सङ्ग्रह गरेनन्, नेपाली पर्यटनको सम्भावनालाई नयाँ आयाममा पुर्याएका छन्। यी मध्येमा एकजनालाई पर्यटन मन्त्री बनाउने तयारी भइराखेको छ। केही समय अघि मात्र नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङलाई देशको परिवर्तित राजनीतिक परिस्थितिले ऊर्जा मन्त्रालयको नेतृत्वमा ल्याइ पुर्याएको छ। विद्युत प्राधिकरणमा पनि यही मन्त्रालय मातहत पर्दछ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका मन्त्री घिसिङले ऊर्जा सहित भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मा पाएका छन्। 2081 चैत्रमा तत्कालीन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको प्रस्तावमा मन्त्री परिषदले घिसिङलाई हटाउने निर्णय गरेको थियो। 4.5 महिना कार्यकाल बाँकी रहँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले घिसिङलाई हटाएर उनको ठाउँमा हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेका थिए। व्यवस्थापकीय क्षमताका कारणले नेपाललाई लोड सेडिङ मुक्त गराएको भनी आम जनताले लोकप्रियता कमाएका कुलमानलाई हटाएर हितेन्द्रदेवलाई नियुक्त गरेपछि ओली सरकारको चर्को आलोचना भएको थियो। त्यतिबेला घिसिङले निष्ठाका साथ देश र जनताको सेवामा रात दिन खटिँदा पनि सरकारले आफूलाई पदबाट बर्खास्त गरेको गुनासो गरेका थिए। आफूले उद्योगहरूको डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा उठाउन पत्र काटेको दिन सरकारले हटाएको गुनासो गर्दै उनले भनेका थिए, बक्यौदा उठाउने मेरो प्रयास नै मलाई हटाउनुको प्रमुख कारण बनेको छ। बक्यौदा उठाउनु अपराध हो, उनले प्रश्न गरेका थिए। उनले अहिले ऊर्जा मन्त्रालयको पदभार ग्रहण गरी लगातै पहिलो निर्णय नै डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा रकम उठाउने निर्णय गरेका छन्। यसरी ओली सरकारले प्राधिकरणबाट बर्खास्त गरेका घिसिङ ओली सरकार हटे लगातै त्योभन्दा माथिल्लो तहको मन्त्रालयकै नेतृत्वमा आउनेले अब घिसिङ र हितेन्द्रदेव कसरी मिलेर अगाडि बढ्लान् भन्ने प्रश्न उठेको छ। पछिल्लो केही समय यता प्राधिकरणको नेतृत्वमा परिवर्तनलाई हेर्ने हो भने घिसिङ र शाक्यले एक अर्कालाई प्रतिस्थापन गरेको देखिएको छ। सेयर लगानीकर्ता नवराज अमगाईले सिंहदरबार पुनर्निर्माणका लागि राष्ट्रिय अभियान सुरु गर्ने घोषणा गरेका छन्। जेनजी आन्दोलनको क्रममा आगजनी भएको सिंहदरबार पुनर्निर्माणका लागि उनले राष्ट्रिय अभियान चलाउने घोषणा गरेका हुन्। सामाजिक सञ्जाल मार्फत उक्त अभियान सुरु घोषणा गर्दै अमगाईले प्रारम्भिक चरणको आफ्नो एकतर्फी 1 लाख रुपियाँ समेत सहयोग गर्ने घोषणा गरेका छन्। स्थायी घर गोर्खा भएका उनी युवा पर्यटन व्यवसायी समेत हुन्। उनले प्रधानमन्त्रीलाई सम्बोधन गर्दै लेखेका छन्, सिंहदरबार नेपालीहरूले नै पुनर्निर्माण गरौँ। प्रधानमन्त्रीज्यूले पुनर्निर्माणको कोष स्थापना गर्नुभयो भने मेरो तर्फबाट 1 लाख रुपियाँ सहयोगको निश्चित छ। त्यस्तै उनले उक्त राष्ट्रिय अभियानमा ऐतिहासिक भवन पुनर्स्थापना गर्ने कुरा मात्र नभएर सम्पूर्ण नेपालीको आत्मसम्मान, राष्ट्रिय गौरवको पहिचान र पुनर्निर्माण गर्ने प्रक्रिया रहेको समेत बताएका छन्। त्यस्तै बागमती प्रदेश सभाका सभामुख भुवन कुमार पाठकले राजीनामा दिएका छन्। उनले बुधबार उपसभामुख अप्सरा चपागाईले राजीनामा बुझाएका छन्। उनी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट सांसद बनेका थिए। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते नै राप्रपाले सबै सांसदले सामूहिक राजीनामा दिने घोषणा गरेको थियो। पाठकले कानुनी प्रक्रिया पूरा गर्न आज राजीनामा पत्र बुझाएको जनाएका छन्।